हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। स्वागत छ मेरो नयाँ भिडियोमा। मैले भिडियो बनाएको अलमोस्ट कति भयो, 1.5 वर्ष भयो, 1.5 वर्ष 2 वर्ष जति भइसक्यो होला। मैले भिडियो लास्ट टाइम बनाएको भनेको लास्ट टाइमको न्यु इयरमा भयो बनाएको होला सायद, 1.5 वर्ष जति भयो होला। सो आज चाहिँ मलाई एकदम भिडियो बनाउन मन लागिरहेको थियो क्या धेरै टाइमदेखि, अनि त्यही भएर मैले आज भ्लग बनाउँछु भनेर सोचेको थिएँ होइन। अनि यो मैले डिजेआईको माइक पनि किनेको अलमोस्ट 6-7 महिना भइसक्यो क्या, एकचोटि पनि चलाएको छैन। अनि यसो चलाउनु पऱ्यो भनेर यो चलाउन मन लागेर नि मलाई भिडियो खिच्न मन लागेको क्या। सो त्यही हो गाइस। अनि आज चाहिँ सन्डे, अहिले चाहिँ दिउँसोको अलमोस्ट 1 बज्न लागिसक्यो होइन। अनि मेरो चाहिँ आज क्लासेस हुन्छ सन्डे, कतिलाई अब थाहा छैन होला, यहाँनिर चाहिँ मेरो सन्डे नै क्लासेस हुन्छ, त्यही भएर सबजना छक्क पर्छन् कि। सो त्यही हो। अनि मेरो चाहिँ आज मर्निङ क्लास थियो, मर्निङ क्लास चाहिँ म गइनँ किनकि आज स्टुडेन्टहरू आएको छैन अरे मेरो साथीले भनेको। अनि लाइक अटेन्डेन्स पनि सबैजनालाई लाइक प्रेजेन्ट गर्दैन क्या, अनि त्यही भएर अनि के जानु भनेर गइनँ होइन। सो अहिले चाहिँ म यहाँनिर सपिङ सेन्टरमा आएको थिएँ, मेरो साथीले मेरो जस्ट लाइक थ्रेडिङहरू गरिदिएको थियो होइन, अलि लामो भएको थियो अरे भन्दै थियो, अनि त्यही भएर थ्रेडिङ सेडिङ गऱ्यो। सो अब चाहिँ म मनोजको घर जाँदैछु। मनोज चाहिँ नयाँ घरमा सरेको छ क्या, सो त्यही भएर अनि मनोजको नयाँ घरमा गएर उसलाई सामानहरू सार्नलाई हल्का हेल्प गरिदिन्छु। त्यसपछि हाम्रो 2 बजे अर्को क्लास छ, 2 बजे र अनि त्यसपछि नेक्स्ट क्लास भनेको 2:45मा छ। सो दुईवटा क्लास छ। अब चाहिँ म जान्छु बिस्तारै, यहाँबाट मेरो 10-15 मिनटमा म मनोजको घर पुग्छु, अनि त्यहाँबाट हामीलाई 15 मिनट जति लाग्छ कलेज पुग्नलाई। सो अहिले चाहिँ हामी मनोजको घर गएर एकछिन सामान सार्न हेल्प गर्छौँ, त्यसपछि अनि ब्याक टु कलेज जान्छौँ है त। सो त्यही हो गाइस, अहिले बाटोमा कुरा गर्दै गरौँ ल। सो गाइस अहिले चाहिँ म त्यहाँबाट निस्किसकेँ सपिङ सेन्टरबाट होइन, अनि आधी बाटो पुग्न लागिसक्यो अलमोस्ट। सो त्यही हो, अहिले चाहिँ एकदम रुल्सहरू एकदम स्ट्रिक्ट भएको छ क्या होइन, रुल्स के अरे रोडको होइन, जहाँ तै क्यामेरै क्यामेरा क्यामेरै क्यामेरा हुन्छ। त्यही भएर अलिकति लाइक सतर्क चाहिँ हुनुपर्छ होइन, किनकि मेरो एउटा कलेजको साथीले क्या लाइक घरनिर नै उसको के भएछ भन्दाखेरि घरनिरको बाटोमा ट्याक्कै उसले कसलाई अब घरको मान्छेलाई कसलाई फोन गर्नलाई होइन, ढोका खोलिदिनु समथिङ के गर्नलाई, अब उसले फोन गर्नलाई हो कि के गर्नलाई यतिकै नोटिफिकेसन मात्र आएर हो कि के फोन गर्नलाई उसले फोन लिएको थियो अरे क्या। अनि फोन चाहिँ उसले आफ्नो यहाँनिर हुन्छ नि ल्याबमा क्या तिघ्रामा राखेको रहेछ, अनि उसले त्यो फोन छोएको पनि थिएन अरे, उहाँ तिघ्रामा यतिकै राखेको थियो अरे क्या। अनि क्यामेराले त्यही फोनलाई होइन क्याप्चर गरेर क्या, अनि त्यो क्याप्चर गरेर अलमोस्ट लाइक 250 कि $500 फाइन हाने अरे क्या। अनि त्यही भएर लाइक एकदम स्ट्रिक्ट छ क्या रुल्सहरू। मलाई एकचोटि स्पिडिङ पनि परेको थियो होइन, लाइक 60को बाटोमा म त्यस्तै 69 गइरहेको थिएँ, अनि मलाई लाइक $100को फाइन परेको थियो क्या। अनि क्लेम गर्दाखेरि पनि अब खासै त्यस्तो माफी पाइएन होइन, बेला बेला यहाँ चाहिँ नि अब क्लेम गर्दाखेरि चाहिँ माफीहरू पनि पाइन्छ, त्यही भएर त्यतिखेर चाहिँ मैले पाइनँ होइन। सो त्यही हो, अब गाडी चलाउँदा अब फोन नचलाउनु राम्रै हो, फाइन हान्नु पनि ठिकै हो होइन, अब मान्छेहरू सुध्रिन्छ नि एटलिस्ट, फाइन हान्नु परेपछि अब मान्छेहरूलाई डर लाग्छ, टेन्सन हुन्छ नि। सो त्यही हो, अब म पनि हल्का सतर्क त हुनु पऱ्यो, अब फोन सोन अब यसो चलाउनु भएन। आज मलाई अब छुट्टै भिडियो बनाउने जोस चलिरहेको थियो, त्यही भएर मैले भिडियो बनाएको। सो त्यही हो गाइस, ल अब चाहिँ म केही पनि नभनिकन अब गाडी चलाउँछु है त, ल। सो गाइस अहिले चाहिँ म यहाँ मनोजको घर आइपुगिसकेँ, माथि पुरा सामान सार्दै रहेछ होइन। अब हामी 2 बजे क्लास छ नि त, यसो 1 बजिसक्यो कि, अनि त्यही भएर अब चाँडो चाँडो हेल्प गरेर जानुपर्छ। माथि जाँदैछु, माथि चाहिँ अलरेडी 2-3 जना नै हुनुहुन्छ अरे, अरू पनि हेल्प गर्दै हुनुहुन्छ अरे। सो त्यही हो, पछाडि राम्रो छ ठाउँ चाहिँ, बबाल बबाल। म चाहिँ माथि जाँदैछु होइन, अब माथि गएर त्यसपछि बाँकी कुरा देखाउँछु है त। सो गाइस म आउनुभन्दा अगाडि नै मनोजले चाहिँ सामान सारिसकेछ, अब म चाहिँ ढिलो भएँ एकदम। त्यही पनि अब हामी चाहिँ ग्रोसरी सामान किन्न जाँदैछौँ, अन्त ग्रोसरी किन्नु पऱ्यो अरे होइन।
ए हजुर, हेलो हेलो हेलो।
अनि तिमी के किन्न लाग्यो आज ग्रोसरीमा?
अब त अब चाहिँ मेनली उनी हो, तरकारीहरू, सब्जी नै भनौँ न, मासु।
अब मैले चाहिँ खास गरी आज भिडियो बनाउनु कारण चाहिँ मनोजले बस्ने मान्छे पाएन भनेको थियो घरमा, अनि यसो बस्ने मान्छे खोज्नु पऱ्यो, अब अनलाइनै खोज्नु पर्ला भनेर यसो भिडियो बनाउनु भने एकदम ढिलो भयो।
ए हामी त पाइसक्यो अहिले फेरि, अब के ढिलो भइगयो हामी।
नत्र चाहिँ अब यस्तो भिडियो हालेर अब मान्छे खोज्नु पर्ला भनेर सोचिरहेको थिएँ क्या अहिले।
ए हजुर हजुर, होइन होइन, मान्छे पाइसक्यो।
ल ल अब चाहिँ हामी जानुपर्छ, एकदम ढिलो हुन्छ होइन। म रुक ल, मेरो ब्याग निकाल्छु ल।
अब हामी चाहिँ ग्रोसरी गर्नलाई जाँदैछौँ कोल्सतिर अनि उडिसतिर, अनि सामान किनेर अनि कलेज जाने हो। म चाहिँ मेरो गाडीबाट ब्याग निकाल्न लगाएको, अलिकति रिस्की नै हुन्छ बेला बेला यहाँनिर होइन। सो त्यही हो गाइस। सो गाइस, हामी चाहिँ अहिले कोल्समा छौँ, यहाँनिर पुरा सामान किन्दैछौँ चट्ट लगाएर। हामी मोर्लेको कोल्समा छौँ होइन। यो चाहिँ रेनोभेट भएर नयाँ बनाएर चाहिँ अहिले एकदम नयाँ छ पुरै डिफ्रेन्ट टक्क।
हो र?
अनि हाम्रो चाहिँ 2 बजे क्लास छ, 2 बजे क्लास अनलाइन छ, त्यही भएर अनलाइन सुरु भइसक्यो। अहिले चाहिँ हामी यहाँनिर उसको घरको सामान किन्न पर्ने छ, खानेकुराहरू त्यही किन्नलाई आएको, किनकि भर्खर भर्खर घर सरेको छ। अनि फ्रिज पनि लिएर आएको छ, तर फ्रिज चाहिँ अन गरेको छैन, आज भर्खर किनेर लिएर आएको अरे। अनि 2-3 घन्टापछि अन गर भनेको छ, त्यही भएर अन गरेको छैन, त्यही भएर एकछिनमा उसले अन गर्छ घर गएर। अनि अहिले चाहिँ यसो शान्ति नै सामानहरू किन्दैछ यहाँनिर मनोजको बुढी सामानहरू किन्दैछ। सो गाइस, हामी चाहिँ कोल्समा निस्किसक्यौँ। के छ अनि तिमीलाई कस्तो लागिरहेको त नयाँ घर सर्दाखेरि?
अब
अनि
ठिकै छ भनौँ न, नयाँ अनुभव।
आत्तिरह।
अलिअलि अहिले त अब बिस्तारै सेटल डाउन हुँदैछ, सामानहरू किनियो, अब फ्रिज पनि आयो मेन, अब डाइनिङ टेबल, अब सुत्नलाई बेडहरू भइसक्यो। अब यति नै हो मेन। अझ
बेड चाहिँ फेरि अलि सुनको भन्दा अलिकति कम चाहिँ छैन होइन, सुनभन्दा कम छैन फेरि।
सुन चाहिँ आधा सुन, आधा सुनको अब आधी तोला ठ्याक्कै आधी तोलाको अहिलेलाई सिधै सिधै सिधै।
आधी तोला सुन आउँथ्यो होला है त्यसमा है, आधी तोला।
ल ल ल ल ल अहिलेलाई बाई बाई।
यताबाट सिधै जाने। ल ल ल, बाई बाई ल। हामी चाहिँ अब कलेज जाँदैछौँ बल्ल होइन, चट्ट लाएर सामान किन्यो हाम्रो मनोज साथीको होइन, चट्ट लाएर। अब हामी कलेज जाँदैछौँ। हाम्रो 2:45 क्लास छ, तर हाम्रो 2:40 यहीँ भइसक्यो। हामी चाहिँ अब 10-15 मिनट चाहिँ ढिलो हुन्छ होइन। अर्को 2 बजेको अनलाइन क्लास थियो, त्यो चाहिँ हामी बसेनौँ। हाम्रो अर्को साथी प्रवीण भन्ने बसिरहेको, त्यसलाई चाहिँ म अहिले कलेज गएर देखाउँछु। उसले चाहिँ त्यहाँ बसिरहेको, अब के भइरहेको त्यो क्लासमा भनेर चाहिँ उसले भन्छ अहिले आएर। अब त्यस्तै हो। अब हाम्रो यो सेमेस्टर पनि सकिन लाग्यो, यसपछि हाम्रो लास्ट सेमेस्टर बाँकी छ। यो पनि हाम्रो कति 2 हप्ता, अब लास्ट 2 विक्स, यो पछि लास्ट 2 विक्स बाँकी छ।
अब 2 हप्ता बाँकी छ। यो भनेको विक 11 छ। अब सन्डे सक्यो, भोलिबाट विक 12 सुरु हुन्छ। त्यसपछि अझै अनि वान मोर विक,
विक 13सम्म छ, त्यसपछि सक्यो। अनि लास्ट सेमेस्टर छ सायद कति योपालि 2.5 महिना कि 2 महिना मात्रै छुट्टी छ जस्तो लाग्यो होइन मलाई।
त्यसपछि 2.5 महिना जति होला। अनि ऊ पनि चाँडै नै भयो जस्तो लाग्यो, सेमेस्टर पनि छिटै भइगयो जस्तो भयो।
मलाई जहाँसम्म लाग्छ हाम्रो पढाइ चाहिँ डिसेम्बरसम्म सकिन्छ, तर रिजल्ट आउन जेलसम्म चाहिँ मार्च हुन्छ होइन। अब रिजल्ट सिजल्ट आउँछ, ग्रेजुएसन प्रोग्राम हुन्छ, दुनियाँ दिमाना हुन्छ होइन, ग्रेजुएसन पनि गर्नु पऱ्यो। हामी चाहिँ डिप्लोमा र ब्याचलर्सको एकैचोटि ग्रेजुएसन हान्ने होइन त, हामी
डिप्लोमाको गरिएन।
डिप्लोमा र ब्याचलर्सको एकैचोटि ग्रेजुएसन हान्ने हामी चट्ट। अब ग्रेजुएसन चाहिँ अब त्यस्तो धेरै ठुलो चाहिँ हुँदैन हाम्रो, शान्ति नै हुन्छ, किनकि हाम्रो कलेज हो होइन। सायद हाम्रो क्लासमै, अब क्लासकै स्कुल के अरे कलेजकै हलमा हुन्छ जहाँसम्म लाग्छ मलाई होइन। अब let's see के हुन्छ।
अझ क्लासमा चाहिँ अनि एउटा क्वेसन आइरहेको थियो अनि graduation what is your expectation for the graduation भनेर आएको थियो।
के आयो?
अनि हामीले चाहिँ अनि कुरा राखेको थियौँ भेन्यूको बारेमा भनेर क्या। अब हुन्छ नि good venue is essential for हुन्छ नि तिम्रो ग्रेजुएसन गर्ने, अब सेरेमनी गर्ने हो भने अब अरू भनेको त अब लाइक क्लोथेसहरू यताउता त अब उनीहरूले कसरी गर्छ, हायर गर्ने यताउता हुन्छ नि त।
होइन, लुगा त केही छैन, लुगा त भाडामा दिने हो, त्यो त लिएर जानु दिने होइन। जस्तो एउटा राम्रो भेन्यूमा गयो भने अलिक यादगार हुन्छ भन्ने कुरामा र रमाइलो हुन्छ एउटा।
अलिकति यादगार भन्ने मेमोरेबल हो नि त त्यो भन्ने एउटा कुरा।
मैले चाहिँ यस्तो ठाउँमा गएर ग्रेजुएसन गरेको थिएँ, यसरी ग्रेजुएसन भएको थियो विदेशमा आएर भन्ने एउटा रमाइलो हुने मात्र हो।
कलेजहरूले गरिरहेको हुन्छ कि अब कुनै कुनै कलेजले अब राम्रै ठाउँमा कस्तो धेरै ठुलो भेन्यू नि होइन तर ठिक्कको थिएटर जस्तोमा सानो थिएटरमा गरिदिए पनि अलिकति मेमोरेबल हुन्छ नि त।
राम्रै गरेर हुन्छ ठिक्कको। अब एउटा हो त्यही सानो थिएटरमा गएर नि हुन्छ।
अब त्यो लङ लास्टिङ अब मेमोरी हुन्छ त्यसको।
त्यही हो गाइस। अनि अब हामी यस्तो कुरा गर्दै गरौँ होइन। अब कलेज जान्छौँ, कलेज गएर मलाई एकदम चेस खेल्न मन लागेको थियो होइन, अस्तिदेखि चेस खेलेको छैन।
कलेज चाहिँ हाम्रो फोटो नै छ अझ, मैले फोटो सेभ
हाम्रो चेसको गेम आधी अधुरा भए अस्ति 2 हप्ता कति हप्तादेखि अगाडिको होइन। चेस खेल्न लास्टै मन छ। अब टाइम मिल्यो भने अब चेस पनि खेल्छौँ। अब हेरौँ क्लास के कस्तो हुन्छ, किनकि हाम्रो क्लासमा 3 घन्टा लामो हुन्छ, 20 मिनट जति ब्रेक हुन्छ बिचमा होइन, त्योभन्दा बढी ब्रेक हुँदैन। सो त्यही हो, अहिले चाहिँ हामी अब जाँदैछौँ। यो चाहिँ अब हामी स्पर्थ यहाँबाट छिर्न लाग्यौँ होइन।
अलमोस्ट
यहाँ तलबाट अब लेफ्ट लिएर माथि ठ्याक्क फ्रिवे निस्किन्छ, ग्राम फ्रिवे निस्किन्छ होइन। सो त्यही हो गाइस, अब हामी अहिले एकछिनमा भेटौँ ल। कलेजमा गएपछि हाम्रो तेस्रो मान्छे भेट्न, हामी हाम्रो अर्को 3 इडियट्स बाँकी छ हाम्रो यहाँनिर। हाम्रो बाउन्सर हाम्रो कलेजमा पढ्दै हुनुहुन्छ, एकदम पढ्नुहुन्छ उहाँ चाहिँ।
बाउन्सर हाम्रो पढाउनु।
सो त्यही हो गाइस, ल सी।
सो गाइस, हामी चाहिँ अहिले क्लास सकेर निस्किसक्यौँ होइन।
फाइनल्ली अब
हाम्रो बाहुन साथी चाहिँ आज आफ्नै गाडी लिएर आएको, त्यही भएर आफ्नै बाटो गयौँ। हामी नि अब घर जाँदैछौँ। अब मैले नि उसको घरमा गाडी राखेको छु, अब त्यहाँ गएर गाडी लिएर म पनि जान्छु। उसको नि अब धेरै काम छ अहिले, भर्खर घर सरेको, अब सामान सामान हाल्नु छ, फ्रिज सिज लिएर आएको, फ्रिज सिज अन गर्नु पऱ्यो, खानासाना बनाउनु पऱ्यो, सेटल हुनै बाँकी छ अझै अझै होइन। धन्न उसले मान्छे नि पाइसकेको छ। अस्ति एक दुई हप्ता त मान्छे नपाएर होइन, अब मान्छे पाए पनि अब कति मान्छे चित्त नबुझ्ने खालको नि हुन्छ, त्यो भएर नि हो।
नपाएर।
अब यस्तै छ यहाँनिर, मान्छे पाउनु बेला बेला गाह्रो नि हुन्छ, बेला बेला मान्छेहरू आएकै रुम चाहियो रुम चाहियो, सजिलो ठाउँमा चाहियो, सजिलै ठाउँमा छ नि त, किनकि बस स्टप पनि त्यहीँ अगाडि छ, ट्रेन स्टेसन पनि 5-10 मिनटमा पुगिहाल्छ होइन। हिँडेर गयो भने नि 10-15 मिनटमा ट्रेन स्टेसन पुगिन्छ, अब बसमा गयो भने त 5-6 मिनटमै पुगिन्छ, 2 मिनट त्यस्तो छैन।
बसमा 2 मिनट अझ यस्तो नजिक छ त।
अनि त्यही हो कि अलिक सजिलो ठाउँमा छ, कन्भिनियन्ट ठाउँमा। अब त्यही पनि अब बेला बेला अब जस्तो सजिलो भयो नि मान्छेहरू अब पाउँदैन, पाए पनि अब हल्का तलमाथि भइरहेको हुन्छ। त्यही हो। अब हाम्रो नेक्स्ट विक चाहिँ अब क्लास सास छ, प्रेजेन्टेसन छ, अनि अब यो सेमेस्टर पनि सकिन लाग्यो, अब नेक्स्ट सेमेस्टर सुरु हुन्छ, त्यसपछि नि सकिन्छ सबै पढाइ पनि सकिन्छ होइन।
अब यो सेमेस्टर फिल्स लाइक है लास्टै छिटो क्या
अनि यो सेमेस्टर यो पालि यो डिसेम्बरदेखि होइन, यो सेमेस्टरै एकदम चाँडो गएको जस्तो लाग्यो क्या।
यो सेमेस्टर भयो जस्तो कि अस्ति भर्खर।
म चाहिँ डिसेम्बरबाट नै टाइम चाँडो गइरहेको जस्तो लागिरहेको, किनकि अब काम पनि भयो, काममा बिजी नै भयो नि त। अनि काममा बिजी भएर अब जहिले काम बिजी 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 भएर टाइम गएको थाहा नै नपाउने होइन। अनि त्यो भएर नि टाइम धेरै चाँडो गएको जस्तो पनि लाग्छ क्या मलाई चाहिँ।
हो, टाइम अलि चाँडै भएको जस्तो भइसक्यो।
अनि अब छुट्टी पनि आइसक्यो, लाइक अब 3-3.5 महिना भयो होला कलेज लागेको होइन।
अब त्यो 3 छुट्टी फेरि अफ।
उता पारिपट्टि छ हाम्रो बाहुन साथीमा हाई भन्दैछ पुरा, हेलो हेलो भन्दैछ। सो त्यही हो, अब हामी नि लाग्छौँ अब। गाइज, अब चाहिँ म आफ्नो घरतिर जाँदैछु होइन, एकछिन यसो गफ गऱ्यो साथीसँग, अब चाहिँ म घर जाँदैछु। यहाँनिर चट्ट उता मेरो गाडी चाहिँ होइन, टक्क आनन्दको ठाउँ छ कि। त्यही हो, अब चाहिँ म घर जाँदैछु। घर गएर सायद मेरो साथीले मलाई फोन गरेको थियो मन्दिर जाने भनेर होइन, सायद म पहिला चाहिँ उसको घर जान्छु होला होइन, अनि त्यहाँबाट हामी मन्दिर जान्छौँ होला सायद। अनि त्यही हो, उसलाई नि नभेटे बिहान भर्खर भनेको थियो मन्दिर जाने यता भनेर, त्यो भएर अब म नि घर जान्छु। अनि घर होइन, डाइरेक्ट उसकोमा जानु पऱ्यो, अनि उसलाई लिएर अनि मन्दिर गएर फेरि उसलाई घर पुऱ्याएर अनि घर जानु पऱ्यो। ल गाइस। सो गाइस, अहिले चाहिँ हामी स्वामी नारायण टेम्पलमा आएको छौँ होइन, म र मेरो साथी। मेरो साथी चाहिँ भित्र नाच्दैछ क्या। अनि हामी आएको यहाँनिर, यहाँभित्र चाहिँ समथिङ केही प्रोग्राम चलिरहेको रहेछ, मस्त सबजना गरबा गर्दै हुनुहुन्छ क्या। यो चाहिँ टेम्पल हो होइन, यो चाहिँ श्री स्वामी नारायण टेम्पल हो पर्थको होइन। भित्र एकदम हल्ला चल्दै थियो क्या, अनि मैले माइकहरू पनि केही पनि देखाएन नि त, अनि त्यही भएर म चाहिँ बाहिर आएर बोलेको होइन। भित्र एकदम खतरा रमाइलो भइरहेको, म चाहिँ भिडियो बनाउन मात्र बाहिर आएको क्या एकछिनलाई होइन। टन्नै मान्छेहरू हुनुहुन्छ, एकदम नाच्दै हुनुहुन्छ सबजना। मेरो साथी चाहिँ भित्र नाच्दैछ, अब म चाहिँ एकछिन यसो भिडियो बनाउनु पऱ्यो भनेर बाहिर आएको, म नि भित्र जान्छु होइन। एकदम रमाइलो भइरहेको, म नि एकछिन एकछिन रमाइलो गर्छु है त। ल गाइस, रमाइलो लाग्यो तिमीलाई?
अँ, अनि वर्ष त नि बडा पाउ।
मजा आयो? आना बडा पाउ हाम्रो प्रसाद। नाचेर नाचेर यहाँ पुरा पसिनै पसिना भयो।
ए
म त नाच्ने भनेर सोचिरहेको थिएँ कि, अब कस्तो नाच्ने आएन क्या, अनि कस्तो लाज लाग्यो क्या।
आएन नाच्न भन्न। म त छिरेँ, म त छिरेँ होइन, मान्छे यस्तो गरेर चाहिँ म त एकछिन त हिँडेँ होइन, हिँडेँ होइन, यस्तो गरेर अनि मान्छेले गरे नि यस्तो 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 यस्तो।
अनि म त अब हुन्छ नि गरबा नाचेर गरबा क्विन हुन्छ अब तारक मेहतामा अर्को ठाउँ जाने
मैले नाच्न सिकेँ, तर त्यो गोलो घुम्ने चाहिँ नाच्न सिकिनँ है मान्छेले।
होइन। कस्तो रमाइलो लाग्यो होइन। म गोलो घुम्नै नआएर म त होइन, अब हिँड्यौँ भने अब कोही हिँडेकै छैन होइन, अब सिधा हिँड्यौँ भने कोही हिँडेकै छैन क्या, अनि कस्तो टेन्सन लाग्यो क्या मलाई। अनि म त कुनामा गएर होइन भगवान् अगाडि गएर हात जोडेर बसिरहेँ क्या। अनि मजा आयो, मजा आयो पुरा। आज आरती भइरहेको रहेछ पुरा यहाँनिर अझै पनि भइरह। मैले फेसबुकमा हेरेको थिएँ क्या, अनि आरतीहरू त्यस्तै के प्रोग्राम रहेछ क्या आज, अनि त्यही भइरहेको रहेछ। अन्त म्याडमले के बडा पाउ, बडा पाउ र अनि मिठाई छ।
ओइ, कस्तो मिठो छ। यहाँ यहाँ हेर्नु है।
आलु पनि छ।
आलु र मटर हो क्या।
लामा डायटमा बसेको।
भगवान्को प्रसादलाई के को डायट होइन।
कस्तो मिठो छ, खाऊ।
मैले चाहिँ होइन, म चाहिँ लास्टमा के गरेँ भन्दाखेरि जसरी भए पनि भगवान्लाई चाहिँ म दर्शन गरेरै जान्छु भनेर अनि जबरजस्ती अगाडि घुस्दै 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 गएर अनि भगवान्को दर्शन गरेर निस्केँ क्या मैले। अनि मैले यत्रो आइसकेँ, म दर्शन नगरेर त म फर्किदिनँ भनेर अनि जबरजस्ती अगाडि घुसी घुसी गएँ। अनि त्यसपछि कस्तो छ, दामी छ वडापाउ? तिमीले खाइरहेको छौ मिठोसँग। तिम्रो डाइटिसियन यो भिडियो देख्यो भने तिमीलाई के भन्छ?
खाएको छैन मैले।
खुसी भएर यस्तो हेर्छु त मान्छे त नाच्न छिरिसकेछ। मैले त्यो खोजिरहेको थिएँ क्या।
मलाई कस्तो, मलाई मेरो एउटा ड्रिम कम ट्रु हो क्या यो। ऊ नाच्ने के अरे गरबा नाच्नुमा कस्तो मलाई मन्दिरमा नाच्नु पाएँ खुसी लाग्यो होइन। मलाई चाहिँ तर के भन्दाखेरि सुरुमा त नाच्न नआएर हल्लिनै नजानेर होइन, त्यो मेरो पछाडि भएको बुढी माउले मलाई छिराइदिन्, अब नाच्न आउँदैन, हिँडेँ म एकछिन चुप लाएर हिँडेँ। अनि त्यो पछाडिको बुढी त रिसाइ, अनि अगाडि गएर बसेँ, किनभने म ढिलो गरिरहेको थिएँ नि त, एउटा पेसमा थिएन नि त, मेरोमा बिगारिरहेको थियो पेस। अनि एउटा गएर अर्को गएर अर्को गएर अर्को गएर गर्दा गर्दै आयो, त्यसपछि नाच्नै थाल्यो।
सो अब भन न तिमी भन।
तर फेरि अगाडिको मान्छेले चाहिँ चेन्ज गर्यो, फेरि घुम्नेवाला डान्स निकाल्यो।
त्यही मान्छेहरू त गुरु गुरु घुम्न थाल्यो, ल म त के गर्ने भने।
अनि घुम्न थाल्यो हो, अब त्यो घुम्न थालेको त मलाई आएन। अनि म त्यो लास्टवालामा चाहिँ त्यत्तिकै थियो, अनि हिँडेर बसेँ।
मैले चाहिँ के सोचेको छु भन्दाखेरि अब यस्तो गर्दा गर्न रमाइलो हुँदो रहेछ नि त। मेरो नि आज फर्स्ट टाइम थियो देखेको, तर मैले नाचिनँ किनभने मलाई आउँदैन। उसलाई चाहिँ जबरजस्ती एउटा आन्टीले घुसाइदियो त मैले नाचेँ।
म छिटो सिक्छु नि त, म छिटो सिक्छु, म सिकिहालेँ।
अनि उसले सिकिहालेछ होइन। अब मैले चाहिँ अहिले के सोचिरहेको थिएँ भन्दाखेरि त्यो गरबा सुन्दा सुन्दा यो तिहारमा चाहिँ दिवालीको बेलामा चाहिँ जहिले यहाँनिर एउटा न एउटा सानोतिनो गरबा प्रोग्राम भइरहेको हुन्छ क्या।
हो,
अब हामी अब तिहारको बेलामा योपालि पनि त्यस्तै प्रोग्राम भयो भने चाहिँ हामी दुईजना जानुपर्छ गरबा गर्नलाई यहाँनिर।
तिहारको बेला हुँदैन,
होइन, दिवालीको बेला भइरहेको हुन्छ क्या, त्यो नवरात्रिहरूको त्यस्तो हुन्छ नि दिवालीमा, त्यो बेला भइरहेको हुन्छ क्या।
नवरात्रिमा हुन्छ।
अनि हामी जानुपर्छ ल त्यसमा। अब उसले खाँदैछ, मलाई पनि भोक लागिरहेको छ, मैले खान्छु, त्यसपछि अनि घर जाने हो अनि सुत्ने हो। ए सो गाइस, आज म फाइनली घर आइसकेँ होइन। अब चाहिँ म सुत्न लागेको, अलमोस्ट 9:30 10 भइसक्यो। त्यही अहिलेको पाउभाजी खाएँ मैले, पाउभाजी कि वडापाउ के भन्छ त्यसलाई, वडापाउ भन्छ कि जे पनि भन्छ। अनि आज चाहिँ रमाइलो भयो, मन्दिर सन्दिर गइयो होइन। अस्तिदेखि अब मन्दिर जाने जाने भन्दै थियौँ, अनि त्यही भएर आज मन्दिर पनि गइयो। अनि त्यही हो, अब आजको भिडियो कस्तो भएको थाहा छैन, भिडियो खिच्नदेखि चाहिँ कति कति भिडियो बनाएको होइन। अलिकति धेरै मान्छे भएको बेला अप्ठ्यारो पनि लाग्छ क्या मलाई, अलिकति लाज लाग्छ, त्यही भएर मैले हत्तपत्त त्यो निकालेर खिच्दिनँ होइन। तर अब बिस्तारै बिस्तारै अब फेरि बानी बनाउँला होइन। सो त्यही हो, आजको भिडियो अब यतिमै टुङ्गाम होला होइन। अब फेरि अब हरेक हप्तामा अब एउटा एउटा भिडियो बनाउन ट्राई गर्छु, किनकि अब केही कन्टेन्टै हुँदैन, काममा गयो घर आयो, काममा गयो घर आयो, अनि त्यसपछि अब कलेज गयो घर आयो, कलेज गयो घर आयो, त्यस्तो खासै धेरै इन्ट्रेस्टिङ कुरा चाहिँ गर्दिनँ मैले। अब त्यही अब नर्मल अब मेरो डे इन my लाइफमा के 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 गर्छु त्यस्तै त्यस्तै देखाउँछु म होइन। सो त्यही हो, अब म हप्तामा एउटा दुइटा भिडियो बनाउन ट्राई गर्छु सकेसम्म होइन। अनि अब कति अब कलेजको मात्र गएको मात्र भिडियो त के बनाउनु, अरू पनि भिडियो बनाउनु पर्छ नि त, अनि त्यही भएर सो त्यही हो, आजको भिडियो म यतिमै टुङ्गाइदिन्छु। So thank you for watching till the end and love you all. अब चाहिँ म सुत्छु, लास्टसम्म हेरिदिनु भएको छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। एन्ड फेरि पनि यस्तै यस्तै अब म भिडियो बनाउन ट्राई गर्छु। एन्ड त्यही हो, bye everyone, good night, take care, see you soon again, bye bye.